पराशर र व्यास ऋषिमुनिको तपोभूमि मादी र सेती नदीको सङ्गम स्थल पनि मानहुकोटमा खानेपानीको चरम अभाव भएको छ। पानी अभावका कारण करिब 600 घर परिवारको बसोबास रहेको मानहुकोट क्षेत्र अहिले 9 घर परिवारमा सीमित भएको छ। एक गाग्री पानीका लागि यहाँका स्थानीय 4 घण्टा समय खर्चन बाध्य छन्। उच्च पहाडी भूधरातलको बस्ती र नजिकै पानीको स्रोत नहुँदा यहाँका बासिन्दा दमौली बजार क्षेत्र तथा बेसीतर्फ बसाई सर्न थालेका हुन्। खानेपानीको चरम समस्या झेलेका मानहुकोटवासी आकासे पानीको भरमा बाँच्न बाध्य छन्। स्थानीय मारुङकोट प्राथमिक विद्यालयको छानोबाट आकासे पानी सङ्कलन गर्ने व्यवस्था भएपछि केही राहत मिलेको स्थानीय बासिन्दा बताउँछन्। विद्यालयको छानोबाट आकासे पानी ट्याङ्कीमा सङ्कलन गरी दैनिक रूपमा प्रति घर 3 गाग्री पानी वितरण गर्ने गरिएको छ। गाउँमा कच्ची बाटो अनि बिजुली बत्ती पुगे पनि खानेपानी नहुँदा समस्या भएको स्थानीयको गुनासो छ।
पानीको समस्या बाटो अलि पहिला त बाटो यस्तो थिएन, सानो सानो गरेर त बनाएर छ। आकासे पानी हो बाबु, जम्मा गरेको त्यो स्कुलको छानाबाट चाहिँ जम्मा गरेर हामी चाहिँ त्यही खाएको हो बाबु।
पानीकै समस्या छ कि अर्को कुरो त अब बाटो आइराखेको छ। यहीँको आकासे पानी जम्मा गरेर ऊ गरेको छ भनौँ न। अहिलेसम्म तल नि छ त, त्यो खानेपानी त तल नि लिन जान्छु।
पानीकै अवश्य न चिन्नुभयो धारादी अनन्ती कति 4 घन्टा त पानी भर्ने त्यस्तो गरेर खायो। आजभोलि त यो आकासे पानी जम्मा गरेर खाएको थियो। हेर्नु होला है, यो बस्दैन, यो यस्तो तिनवटा थियो घैँटो।
पानीको समस्याले गर्दा यहाँको बासिन्दा घटेको, त्यही पानीको समस्याले गर्दा अब पानी बिना त माछा त बच्दैन नि, त्यस कारणले हाम्रो बासिन्दा घटेको त्यही कारणले हो सर। हामी रातिको 1 बजे पानी लिन गएर 2 खेप पानी बिहान 6 बजे ल्याइ पुर्याउँथ्यौँ।
खानेपानीको चरम अभाव झेलेको मानहुकोट ग्रामीण पर्यटनका लागि भने आकर्षक गन्तव्य बन्दै गएको छ। घुमफिरका साथै प्राकृतिक दृश्य अवलोकनमा रमाउन चाहनेहरूका लागि मानहुकोट क्षेत्र अहिले रोजाई र नयाँ गन्तव्यका रूपमा पनि विकास हुँदै गएको छ। मानहुकोट आदिकवि भानुभक्त आचार्यको मावाली गाउँ पनि हो। यस क्षेत्रमा मगर समुदायको बसोबास रहेको छ। मगर संस्कृति अध्ययन र अवलोकनका लागि गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले 2064 सालमा मानहुकोट क्षेत्र विकास समिति समेत गठन गरिएको थियो। खानेपानी अभावका कारण उजाडिएको मानहुकोट क्षेत्रमा पुनः बस्ती बसाई ग्रामीण पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्न लिफ्ट प्रविधिको प्रयोग गरी खानेपानीको सहज पहुँच विस्तार गर्ने योजनामा वडा कार्यालय लागि परेको छ।
खानेपानीको त्यहाँ पहिलेदेखि समस्या भएको र अहिले हामीले त्यहाँ नजिक खानेपानीको मुहानहरू नभएको त्यहाँ घरमा अथवा त्यहाँ तपाईँको चाहिँ छतबाट आकाशे पानीहरू जम्मा गरेर खाने प्रविधिको अथवा त्यहाँ स्टोर गर्ने प्रविधिहरू थियो पहिला भने त्यो ठाउँमा अहिले हामीले 2,50,000 रुपियाँ वडाको बजेटबाट छुट्याएर त्यसलाई चाहिँ सम्पन्न गरिसकेका छौँ।
चालु आर्थिक वर्षका लागि 25 लाख बजेट नगरपालिकाले विनियोजन गरेको छ। यस्तै भवन डिभिजन कार्यालय गोरखाले 10 करोड रुपैयाँको लागतमा चापाघाटदेखि मानहुकोटसम्म पक्की मोटर बाटो निर्माण कार्य अगाडि बढाएको छ। यसले उजाडिएको बस्ती पूर्ववत रूपमा फर्कन सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।